नमस्कार साथीहरू, आज हामीहरूले बैंकिङ कसूर तथा सजाय ऐन 2064 को बारेमा यसमा भएका व्यवस्थाहरू हेर्नेछौँ। बैंकिङ कसूर तथा सजाय ऐन 2064 प्रमाणीकरण र प्रकाशन मिति 2064 10 महिना 23 गते हो। प्रस्तावनामा के लेखेको छ त? बैंकिङ तथा वित्तीय प्रणालीको कारोबारमा हुन सक्ने कसुरजन्य कार्यबाट बैंकिङ तथा वित्तीय प्रणालीमा पर्ने असर र जोखिमलाई न्यूनीकरण गरी बैंकिङ तथा वित्तीय प्रणालीप्रति विश्वसनीयता अभिवृद्धि गर्न बैंकिङ कसूर तथा सजाय सम्बन्धमा कानुनी व्यवस्था गर्न वाञ्छनीय भएकोले व्यवस्थापिका संसदले यो ऐन बनाएको छ भनिएको छ। बैंकिङ तथा वित्तीय प्रणालीको कारोबारमा हुन सक्ने कसुरजन्य कार्यबाट बैंकिङ तथा वित्तीय प्रणालीमा पर्न सक्ने असर र जोखिमलाई न्यूनीकरण गर्ने र बैंकिङ तथा वित्तीय प्रणालीप्रति विश्वसनीयता अभिवृद्धि गर्ने, कसुरलाई कम गर्ने र विश्वसनीयतालाई अभिवृद्धि गर्नका लागि बैंकिङ कसूर तथा सजाय सम्बन्धी कानुन बनाइएको हो भनेर प्रस्तावनामा उल्लेख गरिएको छ। परिच्छेद 1 प्रारम्भिक। जुनसुकै ऐनको पनि परिच्छेद 1 प्रारम्भिकमा त्यो ऐनमा लेखिएका प्रमुख बुँदाहरू, किवर्डहरू भनेको के हो भनेर लेखिएको हुन्छ। परिभाषा शब्दहरूको। यहाँ अब परिभाषाहरू के के छन् त? बैंक भनेको के हो त? बैंकिङ कसूर, वित्तीय संस्था। वित्तीय संस्था भन्नाले प्रचलित कानुन बमोजिम क, ख, ग र घ वर्गका वित्तीय कारोबार गर्न नेपाल राष्ट्र बैंकबाट इजाजत प्राप्त संस्था सम्झनुपर्छ। ऐनमा कतै वित्तीय संस्था उल्लेख भयो भने हामीले यो सम्झनुपर्छ। बैंक भनेको प्रचलित कानुन बमोजिम क वर्गको वित्तीय कारोबार गर्न नेपाल राष्ट्र बैंकबाट इजाजत पत्र प्राप्त गरेको संस्था सम्झनुपर्छ। संस्था ऋणी भनेको बैंक वा वित्तीय संस्थाबाट ऋण लिने व्यक्ति, फर्म, कम्पनी वा प्रचलित कानुन बमोजिम स्थापना भएको सङ्गठित संस्था सम्झनुपर्छ र सो शब्दले जमानत दिने व्यक्ति समेतलाई जनाउँछ भनिएको छ। सहकारी संस्था र सङ्घ, ढुकुटी कारोबार भनेको के हो त? ढुकुटी कारोबार भन्नाले एक आपसमा रकम उठाई सहमतिका आधारमा आलोपालो गरी रकम लिने र दिने गरी गरेको कारोबार सम्झनुपर्छ। वित्तीय प्रणाली, अख्तियार प्राप्त व्यक्ति, परिवारको सदस्य, यिनी परिभाषाहरू दिएको छ शब्दहरूको। परिच्छेद 2 मा बैंकिङ कसूर सम्बन्धी व्यवस्था छ। दफा 3 मा अनाधिकृत रूपमा खाता खोल्न र रकम भुक्तानी माग गर्न नहुने। कसैले पनि बैंक वा वित्तीय संस्थामा खाता खोल्दा वा रकम भुक्तानी माग गर्दा देखाएको कार्य गर्न हुँदैन भनिएको छ। नक्कली कागजात पेश गरी खाता खोल्न वा त्यस्तो कागजात पेश गरी खाता खोल्न लागेको छ भन्ने जानी जानी खाता खोलिदिन, त्यस्तो खातामा रकम जम्मा गर्न, गराउन वा त्यस्तो खाताबाट रकम निकाल्न वा सो कार्य गर्नमा सहयोग गर्न वा यसरी खाता खोल्दा विद्युतीय कार्ड वा उपकरणको प्रयोग गरी रकम निकाल्दा। अर्को छ कानुन बमोजिम बाहेक काल्पनिक वा अन्य व्यक्ति वा संस्थाको नाममा खाता खोल्न वा खाता खोलिदिन नहुने। गमा छ आफ्नो खातामा मौजात रकम नभएको जानी जानी चेक काटिदिन। दफा 4। दफा 5 मा अनधिकृत रूपमा रकम निकाल्न वा भुक्तानी दिन नहुने भनिएको छ। कसैले पनि बैंक वा वित्तीय संस्थामा रहेको खाताबाट रकम निकाल्दा वा भुक्तानी दिँदा देखाएका कार्य गर्नु हुँदैन भनिएको छ। अनधिकृत रूपमा अन्य व्यक्तिको खाताबाट रकम निकाल्न, अनधिकृत रूपमा ग्राहकको खाताबाट रकम अन्तर गर्न वा नगद भुक्तानी दिन भनिएको छ। दफा 6 मा विद्युतीय माध्यमको दुरुपयोग र अनधिकृत प्रयोग गरी भुक्तानी लिन दिन नहुने बताइएको छ, व्यवस्था छ। कसैले पनि credit card, debit card, auto Automated teller machine, automatic teller machine, ATM card वा अन्य विद्युतीय माध्यमको दुरुपयोग वा अनाधिकृत प्रयोग गरी भुक्तानी लिन वा दिन हुँदैन। दफा 7 मा अनाधिकृत रूपमा कर्जा लिन वा दिन नहुने व्यवस्था छ। कसैले पनि बैंक वा वित्तीय संस्थाबाट कर्जा लिँदा दिँदा गर्न नहुने कार्यहरू उल्लेख छन्। तीमध्ये ती निम्न छन्। गलत, झुटा वा नरहे भएको वित्तीय विवरण पेश गरी, नभएको वित्तीय विवरण पेश गरी वा कृत्रिम व्यवसाय खडा गरी कर्जा लिन वा दिन। कसैले अब कृत्रिम, वास्तविक रूपमा छैन तर कागजमा मात्र बनाएर कर्जा लिन खोज्छन्, त्यो लिन हुन्न हैन, खडा लिन वा दिन। धितोको अवास्तविक रूपमा बढी मूल्याङ्कन गरी कर्जा लिन वा दिन। जस्तै धितो 1 लाखको छ भने 2 लाख बराबरको काउन्ट गरेर ऋण लिन दिन भएन। झुटा विवरणको आधारमा परियोजनाको लागत अस्वाभाविक रूपमा बढाई बढी कर्जा लिन दिन। यो कागजी प्रक्रियामा बढी देखाउने, वास्तवमा कम हुने। आफूलाई प्राप्त भएको अख्तियारी वा स्वीकृत सीमाभन्दा बाहिर गई कर्जा, सुविधा वा सहुलियत प्राप्त गर्न वा उपलब्ध गराउन। तीमध्ये बैंक वा वित्तीय संस्थाको प्रमुख कार्यकारी अधिकृत वा कर्मचारीले सो बैंक वा वित्तीय संस्थाको प्रचलित कर्मचारी प्रशासन सम्बन्धी विनयावली वा प्रचलित कर्मचारी सापट्टि वा सुविधा सम्बन्धी विनयावली बमोजिम पाउने कर्मचारी सुविधा अन्तर्गतको कर्जा वा सापट्टि बाहेक अन्य तवरले आफ्नो बैंक वा वित्तीय संस्थामा कर्जा वा सापट्टि लिन। बैंक वा वित्तीय संस्थाको संस्थापक सञ्चालक प्रचलित कानुन बमोजिम वित्तीय स्वार्थ रहेको मानिने सेयरधनी वा त्यस्तो व्यक्तिको परिवारका सदस्यले आफ्नो बैंक वा वित्तीय संस्थालाई कर्जा लिन नहुने। कुनै बैंक वा वित्तीय संस्थालाई एक पटक दिइसकेको सुरक्षण हितपूर्वक फुकुवा नभई सोही सुरक्षण अर्को बैंक वा वित्तीय संस्थामा राखी कर्जा लिन वा दिन। ग्राहकको कारोबारको तुलनामा आवश्यकताभन्दा बढी कर्जा दिन। नक्कली ऋणी खडा गरी त्यस्तो ऋणी मार्फत कर्जा लिन र त्यस्तो कुरा जानी जानी कर्जा दिन। बैंक वा वित्तीय संस्थाको संस्थापक, सञ्चालक, प्रमुख कार्यकारी अधिकृत, ऋण प्रवाह गर्न अख्तियार प्राप्त व्यक्तिले आफ्नो वित्तीय स्वार्थ गाँसिएको कुनै व्यक्ति वा संस्थाको नाममा कुनै प्रकारको ऋण प्रवाह गर्न नहुने। दफा 8मा कर्जाको दुरुपयोग गर्न नहुने व्यवस्था छ। कसैले पनि बैंक वा वित्तीय संस्थाबाट जुन प्रयोजनका लागि कर्जा सुविधा लिएको हो सोही प्रयोजनमा नलगाई अन्यत्र प्रयोग गरी वा गराई कर्जाको दुरुपयोग गर्नु र गराउनु हुँदैन भनिएको छ। दफा 9मा बैंकिङ स्रोत साधन र सम्पत्तिको दुरुपयोग गर्न नहुने व्यवस्था छ। बैंक वा वित्तीय संस्थाको संस्थापक, सञ्चालक प्रचलित कानुन बमोजिम वित्तीय स्वार्थ रहेको मानिने सेयरधनी, प्रमुख कार्यकारी अधिकृत, कर्मचारी, म्यानेजिङ एजेन्ट वा सम्बद्ध व्यक्ति वा संस्था वा त्यस्तो व्यक्तिका परिवारका सदस्यले बैंक वा वित्तीय संस्थाबाट सुविधा लिई वा अन्य कुनै तरिकाले बैंक वा वित्तीय संस्थाको स्रोत र साधनको दुरुपयोग गर्न हुँदैन भनिएको छ। तर बैंक वा वित्तीय संस्थाका प्रमुख कार्यकारी अधिकृत वा कर्मचारीले प्रचलित कानुन बमोजिम कर्मचारी सुविधा अन्तर्गतको कर्जा वा सापट्टि लिन बाधा पुर्याएको मानिने छैन भनिएको छ। नजिकको नातेदारलाई बैंक वा वित्तीय संस्थाको सञ्चालक समितिले स्वीकृति लिई कर्जा वा सुविधा दिन बाधा पर्ने छैन भनी पनि भनिएको छ। यसमा नजिकका सदस्य, पारिवारिक सदस्य, नजिकको नातेदार भन्नाले को सम्झनुपर्छ पनि उल्लेख छ। दफा 10मा ऋणीले रकम झिक्न वा सम्पत्ति प्राप्त गर्न नपाउने, व्यवस्था छ। बैंक वा वित्तीय संस्थामा तिर्नुपर्ने ऋणको भाका नाघी कालो सूचीमा परेको ऋणीले आफूले तिर्नुपर्ने कर्जा नतिरी स्वदेश वा विदेश स्थित बैंक वा वित्तीय संस्थामा खाता खोली रकम राख्न वा त्यस्तो खातालाई निरन्तरता दिन वा सञ्चालन गर्न वा अन्य कुनै तरिकाले कुनै चल वा अचल सम्पत्ति खरिद गर्न वा त्यस्तो सम्पत्ति उप कुनै तरिकाको हकभोग प्राप्त गर्न हुँदैन भनिएको छ। तर ऋण तिर्ने प्रयोजनका लागि खाता खोल्न वा खाता 30 दिनसम्म रकम राख्न वा चेकबाट कर्जा भुक्तानी गर्न सक्नेछ। त्यस्तै दैनिक जीवनयापनका लागि चाहिने आधारभूत आवश्यक खर्चको प्रायोजनको लागि तोकिए बमोजिमको रकमको हदसम्म ऋणीले स्वदेश वा विदेशमा रहेको बैंक खाताबाट रकम निकाल्न सक्नेछ भनिएको छ। दफा 11 मा ऋणीले चालु परियोजनामा नोक्सानी हुने गरी ऋण वा सुविधा रोक्न नहुने भनिएको छ। बैंक वा वित्तीय संस्थाले ऋणीको कुनै परियोजनाको लागि कर्जा वा सुविधा स्वीकृति गरी पहिलो किस्ता प्रदान गरिसके पछाडि, पहिलो किस्ता दिए पछाडि मात्रै लागू हुन्छ। पर्याप्त मात्र आधार र मनासिब कारण बिना ऋणीको चालु परियोजनामा नोक्सानी हुने गरी बाँकी किस्ता कर्जा वा सुविधा दिन बीचमा रोक्नु हुँदैन भनिएको छ। रोक्यो भने त्यहाँ विश्वास भएन, त्यसैले नियमले नै त्यसलाई रोक्न नहुने व्यवस्था गरेको छ। दफा 12 कागजात वा खाता बही सच्याई कृत्य वा जालसाजी गरी हानि नोक्सानी पुर्याउन नहुने। कुनै पनि बैंक वा वित्तीय संस्थाले कुनै कागजात वा खाता बहीमा लेखिएको कुनै कुरा कुनै तरिकाले हटाई वा उडाई अर्कै मतलब निस्कने बेहोरा पारी मिलाई लेख्ने जस्ता काम गरेमा आफूलाई र अरू कसैलाई फाइदा वा हानि नोक्सानी गर्ने उद्देश्यले कृत्य गर्न वा अर्काको हानि नोक्सानी गर्ने उद्देश्यले नगरे वा नभएको झुट्टा कुरा गरे वा भएको हो भनी वा मिति, अङ्क र बेहोरा फरक पारी सही छाप गरी गराई कागजात बनाई वा बनाउन लगाई जालसाजी गर्न हुँदैन भनिएको छ। 12 को खमा बैंक वा वित्तीय संस्था वा सहकारी संस्थालाई सङ्घलाई झुक्काई काम कारोबार गर्न नहुने बताइएको छ। झुट्टा विवरणहरू पेश गर्नु भएन। गलत वा झुट्टा विवरणमा प्रतिज्ञाको आधारमा बैंक वा वित्तीय संस्था वा सहकारी संस्था वा सङ्घसँग कुनै कारोबार गर्न वा आफै आफ्नो नाम ढाँटी सो नाम मेरो हो अर्कैको हो भनी वा अर्को मानिसको नाममा मेरो हो भनी मानिस मै हो भनी झुट बोल्नु भएन, धोका दिनु भएन। दफा 13 मा बढी, कम वा गलत मूल्याङ्कन तथा वित्तीय विवरण तयार गर्न नहुने भनिएको छ। कर्जाको धितो स्वरूप बैंक वा वित्तीय संस्थामा राखिएको चल अचल सम्पत्ति वा गैर बैंकिङ सम्पत्तिको रूपमा रहेको बैंक वा वित्तीय संस्थाको चल अचल सम्पत्ति लिलाम बिक्री वा बैंक वा वित्तीय संस्थाले अन्य प्रायोजनका लागि मूल्याङ्कन गर्दा सम्बन्धित मूल्याङ्कनकर्ताले बढी, कम र गलत मूल्याङ्कन गर्नु हुँदैन भनिएको छ। त्यस्तै मूल्याङ्कनकर्ताले आफ्नो वित्तीय स्वार्थ गाँसिएको कुनै व्यक्ति वा संस्थाको सम्पत्तिको मूल्याङ्कन गर्नु हुँदैन। 3 मा बैंक वा वित्तीय संस्थाबाट कर्जा वा सुविधा प्राप्त गर्ने प्रायोजनका लागि कुनै व्यक्ति, फर्म वा कम्पनीमा संस्थाले एउटै मिति वा अवधिको अलग अलग वित्तीय विवरण तयार गर्न नहुने पनि बताइएको छ। दफा 14 मा अनियमित आर्थिक र वित्तीय कारोबार गर्न गराउन नहुने व्यवस्था छ। बैंक वा वित्तीय संस्थामा हानि नोक्सानी पुर्याउने उद्देश्यले कसैले पनि कुनै काम गराउन वा नगराउन, मोलाइजा गर्न वा नगर्न, कुनै किसिमको रकम लिन दिन, बिना मूल्य वा कम मूल्यमा कुनै माल वस्तु वा सेवा लिन दिन, दान, उपहार, चन्दा लिन दिन, गलत लिखत तयार गर्न वा गराउन, अनुवाद गर्न वा गराउन वा गैर कानुनी लाभ वा हानि पुर्याउने बदनियतले कुनै कार्य गर्न वा गराउन हुँदैन भनिएको छ। दफा 14 को कमा ढुकुटी कारोबार गर्न नहुने, कसैले पनि ढुकुटीको कारोबार गर्न वा गराउन हुँदैन भनिएको छ। दफा 14 को खमा गैर कानुनी रूपमा बैंकिङ कारोबार गर्न नहुने व्यवस्था छ। परिच्छेद 3 मा दण्ड सजाय सम्बन्धी व्यवस्था छ। बैंकिङ कसुर भएको थाहा पाएमा के कस्ता दण्ड सजाय हुन्छन् त्यसको व्यवस्था परिच्छेद 3 मा छ। दफा 15, कसैले दफा 3 बमोजिमका कुनै कसुर गरेमा बिगो खुलेकोमा बिगो भराई बिगो बमोजिम जरिवाना र 3 महिनासम्म कैद वा दफा 11 बमोजिम कुनै कसुर गरेमा बिगो गराई बिगो बमोजिमको जरिवाना हुनेछ भनिएको छ। देहाय बमोजिमको कैद र बिगो भराई बिगो जरिवाना हुनेछ भनिएको छ। ती निम्न छन्। 10 लाख रुपियाँसम्म बिगो भए 1 वर्षसम्म कैद, 10 लाख रुपियाँभन्दा बढी 50 लाख रुपियाँसम्म बिगो भए 2 वर्षदेखि 3 वर्षसम्म कैद, 50 लाख रुपियाँभन्दा बढी 1 करोड रुपियाँसम्म बिगो भएमा 3 वर्षदेखि 4 वर्षसम्म कैद, 1 करोड रुपियाँबाट बढी 10 करोड रुपियाँसम्म बिगो भएमा 4 वर्षदेखि 6 वर्षसम्म कैद, 10 करोड रुपियाँभन्दा बढी 50 करोड रुपियाँसम्म बिगो भएपछि 6 वर्षदेखि 8 वर्षसम्म कैद, 50 करोड रुपियाँभन्दा बढी 1 अर्ब रुपियाँसम्म बिगो भएमा 8 वर्षदेखि 10 वर्षसम्म कैद, दुईको अन्तर छ। 1 अर्ब रुपियाँभन्दा बढी जतिसुकै रुपियाँ बिगो भए 10 वर्षदेखि 12 वर्षसम्म कैद भनिएको छ। देहाय बमोजिमको कसुरमा देहाय बमोजिम सजाय हुनेछ भनेर उल्लेख गरिएको छ। दफा 7 को खण्ड क, ख, ग, घ, ग वा दफा 13 बमोजिमको कसुर गरेको बिगो भराई बिगो बमोजिम जरिवाना 4 वर्ष कैद हुनेछ। दफा 12 माथि जति पनि हामीले पढ्यौँ ती कसुरसँग जोडेर तल सजायको व्यवस्था सम्बन्धी बताइएको छ। 50 लाख रुपियाँसम्म बिगो भए 1 वर्षदेखि 3 वर्षसम्म कैद, 50 लाख रुपियाँदेखि 5 करोडसम्म रुपियाँ बिगो भए 3 वर्षदेखि 5 वर्षसम्म कैद। यो कुनमा छ त? दफा क 12 को क, 14 को क, 14 को ख बमोजिम कसुर गरेमा त्यस्तो कसुरसँग सम्बन्धित देहाय बमोजिमको बिगो कैद हुनेछ भनिएको छ। कुनै यस दफा बमोजिम बिगो जफत गरी बिगो कायम गर्न नसकिने अवस्था भएकोमा कसुरको मात्रा अनुसार 10 लाख रुपियाँसम्म जरिवाना र 2 वर्षसम्म कैद हुनेछ भनिएको छ। कुनै संस्थाले यस ऐन अन्तर्गतको कसुर गरेकोमा त्यस्तो कसुर गर्ने पदाधिकारी वा कर्मचारीको पहिचान भएकोमा त्यस्तो पदाधिकारी वा कर्मचारीलाई र पहिचान हुन नसकेका कसुर गरेका बखत त्यस्तो संस्थाको कार्यालय प्रमुखको हैसियतमा काम गर्ने व्यक्ति जिम्मेवार हुनेछ भनिएको छ। 6मा बैंकिङ कसुर गर्न उद्योग गर्ने व्यक्ति वा संस्था वा त्यस्तो कसुर गर्न अप्रत्यक्ष रूपमा संलग्न वा मद्दत पुर्याउने व्यक्ति वा संस्थालाई कसुरलाई हुने सजायको आधा सजाय हुनेछ भनिएको छ। 7मा बैंकिङ कसुर गर्न उद्योग गर्ने वा त्यस्तो कसुर गर्न अप्रत्यक्ष रूपमा संलग्न रहेको वा मद्दत पुर्याएको संस्था रहेछ भने त्यस्तो संस्थाको प्रमुख कार्यकारी वा पदाधिकारी वा कार्यकारी हैसियतमा कार्य सम्पन्न गर्ने व्यक्तिलाई ऐन बमोजिम सजाय हुनेछ। दफा 16मा बाधा विरोध गर्नेलाई सजाय। यस ऐन अन्तर्गतको अनुसन्धान तथा तहकिकात सम्बन्धी काम कारबाहीमा कसैले बाधा विरोध गरेमा निजलाई अनुसन्धान तथा तहकिकात गर्ने जिम्मेवारीको प्रतिवेदनको आधारमा मुद्दा हेर्ने अधिकारीले 6 महिनासम्म कैद र 5,000 रुपियाँसम्म जरिवाना वा दुवै सजाय गर्न सक्नेछ भनिएको छ। परिच्छेद 4 मुद्दा कारबाही र किनारा सम्बन्धी व्यवस्था छ। परिच्छेद 4मा दफा 17मा जाहेरी दिने अवधि र हदम्यादको व्यवस्था छ। यस ऐन अन्तर्गत कसुरमा त्यस्तो कसुर भएको कुरा थाहा पाएको मितिले 1 वर्षभित्र जाहेरी दिन सकिनेछ। यसरी जाहेरी परेको मितिले 6 महिनाभित्र नेपाल सरकारले नेपाल राजपत्रमा सूचना प्रकाशन गरी तोकिदिएको अदालत समक्ष मुद्दा दायर गरिसक्नुपर्नेछ। 1 वर्षभित्र जाहेरी दिने, 6 महिनाभित्र के गर्ने त तोकिएको अदालत समक्ष मुद्दा दायर गरिसक्नुपर्नेछ। 2 उपदफा 1 दफा 2 उपदफा 1 मा जुनसुकै कुरा लेखिएको भए तापनि कुनै बैंक वा वित्तीय संस्थाको कर्मचारी वा पदाधिकारीले आफू कुनै पदमा बहाल रहेको अवस्थामा बैंक वा वित्तीय संस्थाको सम्पत्ति हिनामिना वा हानि नोक्सानी गरी बैंकिङ कसुर गरेको सम्बन्धमा त्यस्तो बैंक वा पदाधिकारी, कर्मचारी वा पदाधिकारी उप जहिले पनि मुद्दा चलाउन सकिनेछ। त्यस्तो कर्मचारी वा पदाधिकारीले आफ्नो पदबाट अवकाश प्राप्त गरेपछि पनि मुद्दा चलाउन बाध्य पर्ने छैन भनिएको छ। दफा 18मा सरकारवादी हुने व्यवस्था छ। यस ऐन अन्तर्गत सजाय हुने मुद्दा नेपाल सरकारवादी हुनेछन् र त्यस्तो मुद्दा मुलुकी फौजदारी कार्यविधि संहिता 2074 को अनुसूची 1 मा समावेश भएको मानिनेछ। दफा 19 थुनुवामा राखी कारबाही गर्न सकिने। प्रचलित कानुनमा जुनसुकै कुरा लेखिएको भए तापनि ऐन अन्तर्गत कसुरको कारबाही चलाइएको कुनै व्यक्ति वा कुनै प्रमाण लोप वा नाश गर्न सक्ने, अनुसन्धान तथा तहकिकातको कारबाहीमा बाधा व्यवधान र प्रतिकूल असर पार्न सक्ने पर्याप्त कारण विद्यमान भएमा वा नेपालमा स्थायी बसोबास भएको कुनै व्यक्ति तत्काल प्राप्त प्रमाणबाट 6 महिना वा सोभन्दा बढी कैदको सजाय हुन सक्ने बैंकिङ कसुरको कसुरदार हो भन्ने विश्वास गर्ने कुनै मुनासिब आधार भएमा अनुसन्धान तथा तहकिकात गर्ने अधिकारीले निजलाई प्रचलित कानुन बमोजिम थुनुवा पुर्जी दिई थुनामा राख्न सक्नेछ भनिएको छ। थुनामा राखिएको व्यक्तिको सम्बन्धमा 24 घण्टाभित्र अनुसन्धान वा तहकिकात पूरा नहुने भए निजलाई थुनामा राखी अनुसन्धान वा तहकिकात जारी राख्नुपर्ने देखिएमा अनुसन्धान तथा तहकिकात गर्ने अधिकारीले निजको मुद्दा हेर्ने अधिकारी समक्ष निजलाई उपस्थित गराई मुद्दा हेर्ने अधिकारीलाई अनुमति लिएर मात्र थुनामा राख्नुपर्नेछ भनिएको छ। थुनामा राखे बमोजिम मागेको मुद्दा थुनामा राख्ने अनुमति मागेमा मुद्दा हेर्ने अधिकारीले सम्बन्धित कागजात हेरी अनुसन्धान वा तहकिकात सन्तोषजनक रूपमा भए वा नभएको विचार गरी सन्तोषजनक रूपमा अनुसन्धान र तहकिकात भइरहेको देखिएमा एकै पटक वा पटक पटक गरी एक पटकमा 7 दिन नबढ्ने गरी बढीमा 60 दिनसम्म थुनामा राख्ने व्यवस्था राख्ने अनुमति दिन सक्नेछ भनिएको छ। दफा 19 को कमा विशेष अनुसन्धान टोली गठन गर्ने व्यवस्था छ, जसमा प्रचलित कानुनमा जुनसुकै कुरा लेखिएको भए तापनि बैंकिङ कसुर सम्बन्धी मुद्दाको अनुसन्धान गर्नका लागि बैंकिङ सम्बन्धी विषयको विशेषज्ञ समेत संलग्न रहेको अनुसन्धान टोली गठन गर्ने उपयुक्त हुने देखिएमा नेपाल सरकारले महाधिवक्ता, प्रहरी महानिरीक्षक र नेपाल राष्ट्र बैंकसँग परामर्श गरी त्यस्तो टोली गठन गर्न सक्ने व्यवस्था छ। दफा 19 को खमा विवरण माग्न सक्ने व्यवस्था। यस ऐनको उद्देश्य पूरा गर्नका लागि अनुसन्धान तथा तहकिकात गर्ने निकायले कुनै लिखित खाताको विवरण र अन्य विवरण प्राप्त गर्न वा जाँच्न आवश्यक छ भन्ने लागेमा अनुसन्धान तथा तहकिकातसँग सम्बन्धित लिखत खाताको विवरण र अन्य विवरण कुनै व्यक्ति वा संस्थासँग छ वा सो व्यक्ति वा संस्थाले प्राप्त गरी पेश गर्न सक्छ भन्ने लागेमा अनुसन्धान तथा तहकिकात गर्ने निकायले त्यस्तो व्यक्ति वा संस्थालाई त्यस्तो लिखत खाताको विवरण र अन्य विवरण पेश गर्न अनुरोध गर्न सक्नेछ भनिएको छ। परिच्छेद 5 मा विविध व्यवस्था छन्। विविध व्यवस्थामा दफा 20 मा सहयोग गर्नुपर्ने व्यवस्था छ। यस ऐन अन्तर्गतको बैंकिङ कसुरको सम्बन्धमा अनुसन्धान तथा तहकिकात गर्दा अनुसन्धान तथा तहकिकात गर्ने अधिकारीलाई आवश्यक सहयोग पुर्याउनु बैंक वा वित्तीय संस्था वा सम्बन्धित व्यक्तिको कर्तव्य हुनेछ भनिएको छ। दफा 21 गोप्यता भङ्ग गरेको आधारमा कारबाही नहुने व्यवस्था। प्रचलित कानुनमा जुनसुकै कुरा लेखिएको भए तापनि यस ऐन अन्तर्गतको कसुर भएको वा हुन लागेको विषयमा कानुनी कारबाही अगाडि बढाउन, त्यस्तो कसुर हुन नदिन आवश्यक सूचना दिँदै बैंक वा वित्तीय संस्थाको कर्मचारी भए निजले गरेका वा पुर्याएका सहयोग बापत निजको सेवा शर्त सम्बन्धी कानुन अनुसार गोप्यता भङ्ग गरेको आधारमा कारबाही हुने छैन भनिएको छ। दफा 22 मा म्याद तामेल सम्बन्धी व्यवस्था छ। प्रचलित कानुनमा जुनसुकै कुरा लेखिएको भए तापनि यस ऐन अन्तर्गतको कसुरमा विदेशी व्यक्तिको नाममा म्याद तामेल गर्नुपर्दा त्यस्तो व्यक्तिको नेपालभित्र कुनै किसिमको कार्यालय वा प्रतिनिधि भए त्यस्तो कार्यालय वा प्रतिनिधिको नाम म्याद तामेल गरिनेछ र यसरी तामेल भएको म्याद हितपूर्वक तामेल भएको मानिनेछ भनिएको छ। दफा 23 सूचना प्रकाशन गर्ने व्यवस्था छ। दफा 23 मा यस ऐन वा अन्य प्रचलित कानुन बमोजिम कुनै व्यक्तिको नाममा सूचना पठाउँदा वा म्याद तामेल गर्दा त्यस्तो व्यक्तिको ठेगाना पत्ता नलागी वा अन्य कुनै कारणले त्यस्तो सूचना बुझाउन नसकिएको वा म्याद तामेल हुन नसकेको कुराको प्रतिवेदन पर्न आएमा प्रचलित कानुनमा जुनसुकै कुरा लेखिएको भए तापनि त्यस्तो व्यक्तिलाई 30 दिनसम्मको म्याद दिई अनुसन्धान भएको वा मुद्दा हेर्ने अधिकारी समक्ष मुद्दा दायर भइसकेको भए सो विषयको संक्षिप्त विवरण उल्लेख गरी उपस्थित हुन राष्ट्रिय स्तरको समाचार पत्रमा विदेशीको हकमा अङ्ग्रेजी दैनिकमा कम्तीमा दुई पटक सार्वजनिक सूचना प्रकाशन गरिनेछ। त्यसरी सूचना प्रकाशन भएकोमा यस ऐन वा अन्य प्रचलित कानुनमा जुनसुकै कुरा लेखिएको भए तापनि त्यस्तो व्यक्तिलाई हितपूर्वक सूचना दिएको वा म्याद तामेल भएको मानिनेछ भनिएको छ। दफा 24 मा विदेशी व्यक्तिको सम्पत्ति रोक्का राख्ने आदेश दिने व्यवस्था। अनुसन्धान तथा तहकिकात गर्ने अधिकारीले दिएको सूचनामा दफा 22 बमोजिम तामेल भएको म्याद बमोजिम अनुसन्धान वा तहकिकात गर्ने अधिकारी समक्ष उपस्थित नहुने कुनै विदेशी व्यक्तिको नेपालभित्र कुनै सम्पत्ति, हक, हित वा सरोकार रहेछ भने त्यस्तो व्यक्ति अनुसन्धान वा तहकिकात गर्ने अधिकारी समक्ष उपस्थित नभएसम्म त्यस्तो सम्पत्ति, हक, हित र सरोकार अनुसन्धान र तहकिकात गर्ने अधिकारीले तोके बमोजिम यथास्थितिमा राख्न वा नेपाल बाहिर लैजान नपाउने गरी अनुसन्धान तथा तहकिकात गर्ने अधिकारीले आदेश दिन सक्नेछ र त्यस्तो आदेश पालना गर्नु सम्बन्धित सबैको कर्तव्य हुनेछ भनिएको छ। दफा 25, मुद्दा कारबाही वा किनारा गर्न बाधा नपर्ने व्यवस्था। प्रचलित कानुनमा जुनसुकै कुरा लेखिएको भए तापनि यस ऐन अन्तर्गत मुद्दा दायर हुनु अगावै वा दायर भएपछि अभियुक्त वा प्रतिवादीको मृत्यु भएमा वा मुद्दाको कारबाही वा किनारा गर्न बाध्य पर्ने छैन भनिएको छ, बाधा पर्ने छैन भनिएको छ। दफा 26, सजायको माग दाबीमा छुट हुन सक्ने व्यवस्था। यस ऐन बमोजिम अनुसन्धान तथा तहकिकातको काम कारबाहीमा सहयोग गर्ने अभियुक्तलाई अनुसन्धान तथा तहकिकात गर्ने अधिकारीले आफ्नो साक्षीको रूपमा प्रस्तुत गरी निजलाई सजायको माग दाबीमा पूर्ण वा आंशिक छुट दिन सक्नेछ भनिएको छ। दफा 27, दफा 27मा अयोग्य भएको मानिने व्यवस्था छ। यस ऐन बमोजिम कैदको सजाय पाएको व्यक्ति बैंक तथा वित्तीय संस्थाको कर्मचारीको रूपमा काम गर्न अयोग्य भएको मानिनेछ भनिएको छ। दफा 28मा प्रचलित कानुन बमोजिम हुने व्यवस्था। यस ऐनमा अन्यत्र जुनसुकै कुरा लेखिएको भए तापनि प्रचलित कानुन बमोजिम सार्वजनिक पद धारण गरेको व्यक्ति वा राष्ट्रसेवक संलग्न रहेको कसुरमा अख्तियार दुरुपयोग अनुसन्धान आयोग ऐन 2048 र भ्रष्टाचार निवारण ऐन 2049 बमोजिम कारबाही वा सजाय हुने रहेछ भने सोही ऐनहरू बमोजिम कारबाही र सजाय हुनेछ भनिएको छ। दफा 29मा नियम बनाउन सक्ने। यस ऐनको उद्देश्य कार्यान्वयन गर्न नेपाल सरकारले आवश्यक नियम बनाउन सक्नेछ भनिएको छ। यसरी जम्मा जम्मी 29 दफा छन्, 5 परिच्छेद छन्। बैंकिङ कसूर तथा सजाय सम्बन्धी ऐन 2000 कति त 2064मा हामीले आज बैंकिङ कसूर तथा सजाय सम्बन्धि ऐन 2064 हेऱ्यौँ। ऐनमा खासमा जे छ त्यही नै लेख्नुपर्ने हुन्छ, भाषा नबिगारिकन, अर्थ गलत नलाग्ने गरेर। Thanks for watching. अन्य भिडियोहरू हेर्नका लागि सब्सक्राइब गरेर हामीसँग जोडिनुहोला। भिडियो कस्तो लाग्यो प्रतिक्रिया पनि दिनुहोला। Bye bye, take care, good luck.